कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
सोचे थिइन तिमीलाई भेट्छु, भोक लागेछ चुप्पा देऊ भोक मेट्छु। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
अहिले यो गीत जताततै चर्चामा छ। अझ विशेष गरी लाइभ दोहोरी गीतमा एकदमै लोकप्रिय बनेको छ यो गीत। आज म यसैको सेरोफेरोमा रहेर एकजना सुन्दरी लोकदोहोरी गायिकाको बारेमा चर्चा गर्नेछु, जुन गायिकाले गायक कुशल बेलबासेसँग कुर्दा कुर्दै भयो 10:30 भन्ने भाकामा दोहोरी गाएकी थिइन् र त्यो दोहोरी अहिले दर्शकले अत्याधिक रुचाइरहनु भएको छ। गायिकाको नाम हो भावना अर्याल।
मेरो पनि एक मुठी सास भा छ, हेर्दा ठिक छु मन जिउँदो लास भा छ, उडी जाने जेठ।
आउनुहोस् आजको भिडियोमा आखिर भावना अर्याल को हुन्, उनी कहिलेदेखि लोकदोहोरी क्षेत्रमा लागिन्, उनको उमेर, पढाइ, जन्मस्थान, उनको विगत पारिवारिक अवस्था, पछिल्लो समयमा उनी लाइभ दोहोरीमा कसरी चर्चामा आइन्, उनको रिलेसनसिप, फ्यान फलोइङ आदिको विषयमा चर्चा गर्नेछु। तसर्थ सुन्दरी दोहोरी गायिका भावना अर्याललाई नजिकबाट चिन्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेरी उनको थप हौसला बढाउन भिडियोलाई एक लाइक पनि गर्नुहोला। गायिका भावना अर्याल विक्रम सम्वत 2055 सालमा धादिङ जिल्लाको नलाङ भन्ने ठाउँमा जन्मिएकी थिइन्। उमेरले 25औं वसन्त पार गरिसकेकी भावना घरकी कान्छी छोरी हुन्। उनीमाथि एक दिदी र 3 दाईहरू समेत रहेका छन्। धादिङको एक मध्यमवर्गीय परिवारमा जन्मिएकी भावना सानैबाट गीत गाउने गर्दथिन्। विशेष गरी गाउँघरमा हुने विवाह र तेउलीमा एकदमै दोहोरी खेल्न माहिर थिइन् उनी। त्यस्तै स्कुलमा हुने साङ्गीतिक प्रोग्रामहरूमा समेत भाग लिने गर्दथिन्। घर परिवारबाट पनि उनलाई गीत सङ्गीतमा लाग्न कुनै रोकावट थिएन। गायनमा लाग्न राम्रै साथ सपोर्ट पाएकी थिइन् उनले। उसो त आमा पनि गीत गाउने भएकाले त्यसैको प्रभाव देखिन्छ भावनामा। धादिङ नलाङकै सिद्धेश्वर माविमा एसएलसी पास गरेपछि उनी बाँकी पढाइ पुरा गर्ने र गायिका बन्छु भन्दै काठमाडौँ आएकी थिइन्।
गयौ तिमी कसैको खास बनी, कति बाँचौँ म जिउँदो लास बनी, तिमी घाममा छाया।
काठमाडौँ आएपछि आफ्ना दाई भाउजूसँग बसेकी भावना मनमोहन मेमोरियल कलेजमा कक्षा 11मा भर्ना भइन् र 11-12 को अध्ययन पुरा गरिन्। त्यसपछि उनले आफ्नो गायन कलालाई अझै निखार्नका लागि करिब 6 महिना जति सङ्गीत कक्षा पनि लिइन्। मनमोहन मेमोरियल कलेजमै उनले म्यानेजमेन्ट विषयमा ब्याचलर्ससम्मको अध्ययन पुरा गरेपछि आजभन्दा करिब 3 वर्ष अगाडि मात्र उनी एकाएक मिडियामा छाएकी थिइन्।
पर्खाइमै गयो नि यो चोला, सायद अब भेट हुँदैन होला, आउँछौ आउँदैनौ।
3 वर्ष अगाडि केही मिडियाहरूमा उनका अन्तर्वार्ता समेत आएका थिए, तर उनलाई भावना अर्याल पनि दोहोरी गायिका रहेछिन् भनेर धेरै दर्शकले चिन्दैन्थे। भावना अर्याल लाइभ दोहोरीमा एकदमै रुचि राख्छिन्। मार्मिक मार्मिक शब्द फुर्याउन उनी निकै माहिर थिइन्। उनले त्यति बेलाको अन्तर्वार्तामा आफू लोक स्वर सम्राट राजु परियार र स्वरकी रानी विष्णु माझीको ठुलो फ्यान रहेको बताएकी थिइन्। भाग्यवश उनले सुरुमै दोहोरी किङ राजु परियारसँग लाइभ दोहोरी गीत गाउने अवसर समेत पाएकी थिइन्।
ए नाइ पनि त भन्थिन मैले, आँट्न सक्नु भएन आफैले। नाइ पनि त भन्थिन मैले, आँट्न सक्नु भएन आफैले।
राजु परियारसँग गीत गाएर केही दर्शकमा चर्चा बटुलेकी भावना अर्याल बिस्तारै लाइभ दोहोरीमा प्रवेश गरिन्। आफ्नो सुमधुर आवाज र दोहोरी प्रस्तुतिले सबैको मन जित्दै निरन्तर सङ्गीत क्षेत्रमा लागिरहिन्। विशेष गरी गायक सुमन परियार, सागर विशी, प्रकाश पराजुली आदिसँग उनले गाएका दोहोरीहरू चर्चाको शिखरमा छन्।
बामालाई सम्झिन्छु र सानो, सम्झिन्छु र सानो, नत्र पहिल्यै झुन्डिन्थे म सानो, सधैँ मेरो दुख्यो दिलको घाउ।
अब तपाईहरुलाई थाहा छँदैछ, कलाकारिता क्षेत्रमा प्राय त्यस्तै व्यक्तिको चर्चा हुन्छ जसले आफूलाई अपग्रेड गर्दै वा भनौँ आफ्नो क्षेत्रलाई निरन्तरता दिएर दर्शकको मन जितिराखेको हुन्छ। त्यस्तै भएको छ गायिका भावना अर्यालको प्रसङ्गमा। उनी दोहोरी क्षेत्रमा प्रवेश गरेको 3 वर्ष मात्रै भएको छ, तर उनको दोहोरी प्रस्तुति हेर्दा र उनका मार्मिक शब्दलाई निहाल्दा उनी लोकदोहोरी क्षेत्रमा उदाएकी अर्कै नयाँ तारा हुन् भन्दा फरक पर्दैन।
बगेको खोला है, अब भेट हुँदैन होला है, अभागी त मनै रहेछु नि।
पछिल्लो समयमा गायिका भावना अर्याललाई खोज्ने, चाहने र उनको दोहोरी मन पराउने दर्शकको सङ्ख्या ह्वात्तै बढेको छ। कारण हो उनले पछिल्लो समयमा गाएका लाइभ दोहोरी गीतहरू दर्शकले मन पराउनु। अहिले यति बेला उनले र गायक कुशल बेलवासीले गाएको कुर्दा कुर्दै भयो 10:30 गीतको लाइभ दोहोरी भर्जन निकै चर्चाको शिखरमा छ। भावना अर्यालले आफ्नै युट्युब च्यानल मार्फत ल्याएको उक्त दोहोरी गीत अहिले टिकटक लगायत अन्य सामाजिक सञ्जालमा निकै भाइरल छ।
ठाडो भएको लाकुरी नुगेछ, बस गनेको 200 पुगेछ, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
अब चर्चा गरौँ गायिका भावना अर्यालको रिलेसनसिप र फ्यान फलोइङको बारेमा। भावना अर्यालको रिलेसनसिपको कुरा गर्नुपर्दा हालसम्म उनी अविवाहित नै छिन्। कलाकार भइसकेपछि दर्शकको माया पाउनु वा दर्शकले मन पराउनु सामान्य मानिन्छ। भावना अर्याललाई भने दर्शकको साथ सपोर्ट बाहेक कहिलेकाहीँ प्रेम प्रस्ताव पनि आउने गरेको छ, जुन कुरालाई भावनाले सामान्य हिसाबले लिएकी छिन्। त्यस्तै उनको फ्यान फलोइङको बारेमा बताउनु पर्दा बिस्तारै सोसल मिडियामा उनलाई पछ्याउने अडियन्सहरू पनि बढ्दै गएका छन्। अहिले उनलाई सोसल मिडिया टिकटकमा करिब 19,000 भन्दा बढीले फलो गरिसकेका छन्। त्यस्तै उनको आफ्नै युट्युब च्यानलमा झन्डै 10,000 भन्दा बढीले सब्सक्राइब गरिसकेका छन्। तपाईँ पनि गायिका भावना अर्यालसित सोसल मिडियाहरूमा जोडिन चाहनुहुन्छ भने तस्बिरमा देखाइएको उनको फेसबुक, टिकटक पेज र युट्युब च्यानलमा फलो तथा सब्सक्राइब गर्न सक्नुहुनेछ। छोटो समयमा नै लोकदोहोरी क्षेत्रमा होमिएर आफ्नो कला, प्रतिभा र क्षमता देखाएर चर्चाको शिखरमा चढ्दै गरेकी प्रतिभावान गायिका भावना अर्याललाई बाँकी साङ्गीतिक भविष्यको शुभकामना। तपाईलाई चाहिँ आजको भिडियो के कस्तो लाग्यो र तपाईलाई दोहोरी गायिका भावना अर्यालको आवाज, उनको दोहोरी प्रस्तुति के कस्तो लाग्छ, कृपया मनमा लागेका सल्लाह, सुझाव र प्रतिक्रियाहरू कमेन्ट मार्फत व्यक्त गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।